बालबालिकालाई माया गरौँ, सोच्छौँ हामी सारा बालबालिका हुन् चम्किला हाम्रा भविष्यका तारा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस विशिष्ट कार्यक्रमका सभानायकज्यू, समारोहका मुख्य आकर्षकका केन्द्रबिन्दुका रूपमा रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट मान्यवर अतिथिगण, जटिल तथा चुनौतीपूर्ण निर्णयका निम्ति इमान्दार मस्तिष्कसहित समुपस्थित निर्णायक मण्डलका संयोजक तथा सदस्यज्यू, विभिन्न तह र तक्काबाट पाल्नुभएका अतिथिगण, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म र मेरो विद्यालयको तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रथमतः 60औं राष्ट्रिय बाल दिवस 2081 को अवसरमा हाम्रो आफ्नै नगरी देवदह नगरपालिकाद्वारा आयोजित बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नामक शीर्षक वक्तृत्वकला प्रतियोगितामा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आफू र प्यारो संस्थामा गौरवान्वित भएको महसुस गर्दै आयोजक टिमप्रति हार्दिक आभार प्रकटाउन नतमस्तक छु। अब भने म किञ्चित पनि समय विलम्ब नगरी हजुरहरू सम्पूर्णलाई आफ्नो शीर्षक सन्दर्भ वक्तृत्वतर्फ ध्यान आकर्षण गर्न सभाध्यक्ष महोदयको अनुमतिका लागि अनुरोध गर्दछु। रत्न राष्ट्र लक्ष्मी देवी शाहले आफ्नो जन्मदिन पारी 2021 भदौ 4 गते नेपाल बाल सङ्गठन स्थापना गरी अनाथ टुहुरा बालबालिकाको संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरी नियमित रूपमा मनाउन थालेको इतिहास हामी सामु छ। बालबालिका भन्नाले जन्म पश्चात 18 वर्ष उमेरमा पुगेका व्यक्तिलाई बुझाउँछ। बालबालिका संसारको जुनसुकै ठाउँमा जन्मे हुर्के पनि उनीहरूको आधारभूत आवश्यकता माया, ममता, शिक्षा, स्वास्थ्य र विकासका अवसर पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। नेपालमा राष्ट्रिय रूपमा बाल दिवस मनाउन थालेको आधी शताब्दी बितिसकेको छ। एक दिन दिवस मनाउँदैमा के हुन्छ र महोदय? एक दिन दिवस मनाउँदैमा आमूल परिवर्तन भइहाल्ने हो र प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदय, संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषय समेटी सर्वाङ्गीण विकासको प्रत्याभूत गरेको छ। वास्तवमा बाल दिवस घर घरमा, परिवार परिवारमा मनाइनु पर्ने हो। बालबालिकाप्रति हाम्रो जिम्मेवारी 365 दिन नै रहनुपर्छ। हामी बाल दिवसको कुरा गर्छौँ, उनीहरूको समस्या बुझ्दैनौँ, दिवसलाई भव्य सभ्य पार्न जुटिरहन्छौँ। कहीँ कतै केही भव्य सभ्य कार्यक्रमका निम्ति बालबालिकाको प्रयोग त भइरहेको छैन। बाल अधिकार चिटिक्क पारेर किताबका पानामा रङ्गिएका छन्, तर बालबालिकाको मुहार रङ्गिन सकेको छैन महोदय। कुपोषणले खाउँदै बालक आफू कहिल्यै इँटाको घरमा नबसेको, तर अरूका निम्ति धमाधम इँटा बनाइरहेको छ। ठुलो घरमा जुठो भाँडोमै आफ्नो भविष्य खोजिरहेकी बालिका देख्दा मन भारी हुन्छ। बालबालिकाले शान्ति र सुरक्षाको प्रत्याभूत गर्नु पाउनुपर्छ। हरेक राष्ट्रले बालबालिकामाथि लगानी गर्नुपर्छ। बालबालिकाप्रति संवेदनशील बनेका नीतिदेखि कार्यक्रमसम्म सबैको पहुँच पुग्ने खालको हुनुपर्छ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी, हिंसा, दुर्व्यवहार, शोषण हुनुबाट संरक्षण, परिवारविहीनको उचित संरक्षण आदिमा लगानी गर्नुपर्दछ। तर विडम्बना, अझै हजारौँ बालबालिका शिक्षाको पहुँचभन्दा बाहिर रहेका छन्। 2080 सालमा आधारभूत तह पुरा गर्ने दर 77.1% मात्र रहेको छ भने माध्यमिक तहको अवस्था तथ्याङ्कले निकै कमजोर देखाउँछ। 2080 सालमा माध्यमिक तह पुरा गर्ने दर 35.6% मात्र रहेको छ। 2080 सालमा 5 वा सोभन्दा माथिको साक्षरको दर पुरा गर्ने 76.2% मात्र रहेको छ। शैक्षिक तथ्याङ्कको अवस्था नाजुक देखिन्छ। सभाध्यक्ष महोदय, बाँझो खेतमा सिरु र दुबो बाहेक केही उम्रदैन। हाम्रो दिमाग पनि बाँझो खेत नै हो। समयअनुसार गोडमेल गरेर, मलजल गरेर खेती गरे पो धानका बाला झुल्छन्। त्यसैले घोकन्ते विद्या धावन्ती खेती भन्ने उखान चलेको छ। अन्त्यमा ताइन दुई हात लागि दुई बनेको शिक्षामा लगानी गरेर पानीमाथि उफानो कति दिन हुने महोदय? त्यसैले म भन्छु, शिक्षामा लगानी ठोस प्रतिफलका लागि हुनुपर्छ। त्यो लगानीले हरेक नेपालीको मन छुनुपर्छ। विदेशको दैलो कुर्न कसैलाई नपरोस्। बिना योजना शैक्षिक उत्पादन माटोमा पानी हाले जस्तै हो। बालबालिकालाई श्रम, सिप र समुन्नतिको माला लगाइदिनुहोस्। भोलिका देश आफै सम्पन्न हुनेछ। त्यसैले बालबालिकामा।